र हेर्नुहोस् त, के यो कुलमान गएपछि बढ्या हो? चेक गर्नुहोस् न, सोसल मिडियाको तपाईँको स्क्रिन टाइम बढ्यो जस्तो लाग्यो। यो जुन यो एउटा चाहिँ के हुन्छ भने एउटा संवेदनशीलता पनि हुन्छ, यसलाई पनि म मान्छु। कोही घरमा नयाँ दुलही आयो भने नयाँ दुलही आउँदाखेरि संवेदनशील हुन्छ नि, अनि अलिक पुरानो भएपछि त्यसले गरेका गल्तीहरू त्यति देखिँदैन, तर नयाँ दुलही आउँदाखेरि सानो सानो कुरा पनि देखिन्छ क्या, प्रष्ट देखिन्छ क्या, त्यसले फिल पनि हुन्छ है। यो त्यस्तै संवेदनशीलता हो भन्ने मलाई लाग्छ। यो किन पनि भनिरहेको छु भने यो पहिलोपल्ट भए पनि होइन क्या, यो दोस्रो पटक पनि भइरहेछ। म 77 सालमा आउँदाखेरि पनि पहिलो महिना चाहिँ अब लोडसेडिङ हुन्छ भने, तर पुस माघ फागुनमा लोडसेडिङ होइन, मैले सबस्टेसनको डाटा ल्याएर देखाएँ, इन्टरभ्यूमा देखाएँ, हेर्नुहोस् अघिल्लो वर्षको लोडसेडिङको ट्रिपिङ छ, यो सबस्टेसनको डाटा हो, मैले यसलाई लेख भनेर लेख्न लगाएको होइन, बेटर भएको छ भनेपछि अनि बिस्तारै मत्थर हुँदै गयो क्या। केही समयपछि ए हो रहेछ क्या रे, यो त्यस्तो होइन रहेछ क्या रे, यसले पनि गर्छ कि क्या हो भन्ने चाहिँ समाजमा एउटा विश्वास पैदा भएर गयो। त्यति बेलाको घटना हो। अहिले पनि यो संवेदनशीलता हो, म चाहिँ त्यसरी बुझ्छु। एक केही भयो कि त्यो एकपटक हुँदाखेरि धेरै पटक भयो जस्तो चाहिँ फिल हुने, यो नयाँ दुलहीको भने जस्तै त्यो हो। यो प्रमाणले बोलोस् न, सोसल मिडियामा एट्याक दुनियाँ भइरहेको हुन्छ, त्यो सोसल मिडिया हेरेर त्यसमा 40,000वटा चाहिँ सोसल मिडियामा कन्टेन्ट आयो भनेर अघिल्लो पटक मलाई त्यो आरोप लगाएर चाहिँ हटाइयो। त्यो सोसल मिडिया काउन्ट कसरी हुन्छ, एल्गोरिदम हुन्छ या त इत्यादि कुरा आफ्नो ठाउँमा छ। सोसल मिडिया भन्दा पनि प्रमाणले बोलोस्, यो मिटरिङ डाटाहरू छ हेरौँ र त्यसलाई म देखाउँछु नि, अहिले देखाएँ त मैले मिटर डाटा, अब पछि फेरि त्यसलाई देखाउँला, यसले गलत देखाएछ भने ए मेरो कमजोरी रहेछ भनौँला, होइन भने यो एउटा चाहिँ नयाँ दुलहीको संवेदनशीलता हो भन्ने नै बुझौँ।